राति 81 12 बजी राति हात्ती आएर चाहिँ हेर्नुहोस् दर्शकबिन, 5 जनाको ज्यान मरिसकेको छ, ज्यान गइसकेको छ।
5जना ज्यान मऱ्यो। अनि यो त्यो घर पनि हिजो बेलुका चाहिँ त्यो घर भत्काइदिएछ।
हजुर
अनि त्यहाँबाट भकारीका धान निकाल्दै खाएछ, भकारी तान्न सकिन्छ अलिअलि खाएर अनि पछि हिँडेछ।
हो बुवा, तपाईँलाई हात्तीले घरभित्रबाटै तानेर चाहिँ पछारेको।
त्यहाँ पनि हिजो बेलुका, आज यहाँ यत्रो घटना।
दर्शकबिन यहाँ हेर्नुहोस्, यहाँ गाउँ वरिपरि सबै गाउँै गाउँभित्र एउटा घरमा कसरी आए त हात्ती। हेर्नुहोस् पराल देख्यो होला। र यहाँ हेर्नुहोस् जुन गाईबस्तुले खाने चाहिँ यहाँनिर सुकेको चाहिँ यहाँनिर के नलहरू परालहरू देखिन्छ, के के यहाँ चाहिँ घाँसहरू देखिन्छ। यस्ता घाँसहरू घर छेउछाउ नराख्नुहोला। यहाँ लिएर पछारेको हो कि कहाँनिर? बुवा यता आउनुहोस्, यहाँ पनि पछार्यो।
यहीँ पछारेर यहाँ पछारेर उठाएर अनि यसै लगेर अनि त्यो डुलमा लगेर फ्याँक्यो।
यता ओ पछार्दै पछार्दै ल्यायो है, पछार्दै पछार्दै ल्याएर चाहिँ हेर्नुहोस् यो डुडमा एकैचोटि है,
यहाँ यसै लगेर अनि त्यो डुलमा अनि यो डुल फुटायो त्यहाँबाट। अनि मऱ्यो अब भनेपछि ऊ त्यहाँ मान्छेको माझमा त्यहाँ फ्यालिदियो, त्यहाँ फालिदियो अनि बाटो लाग्यो।
ए त्यहाँ फालिदियो। त्यहाँ फालिदिइसकेपछि चाहिँ हात्ती चाहिँ कताबाट, यही बाटो ए यताबाट आउनुहोस् त बुवा।
त्यहाँबाट गएँ यता
दर्शकबिन यसरी मान्छेको मृत्यु भइसकेपछि चाहिँ हात्ती यहाँबाट निस्केर गयो भनेर यहाँ बुवाले भन्दै हुनुहुन्छ। ए यहीँबाट गएको हो?
त्यो तिर्पल भएर लास फ्यालिदियो मारेर अनि यसै गएँ।
हजुर, त्यो तिरपाल भएको ठाउँमा लास फालिदियो।
त्यहाँ फालिदियो।
ओ त्यहाँ हेर्नुहोस् दृश्यमा, त्यहाँ चाहिँ लास फालिसकेपछि हात्ती
अनि निस्केर यहाँबाट तपाईँको यसै लागे यसै लागे।
यसै लागे। हजुर
अनि माउ बच्चा थियो अरे, त्यो बच्चाको कारणले गर्दाखेरि यसै
आउनुहोस् त बुवा। यहाँ बुवासँग म अलिकति लिनेछु, दर्शक पनि भिडियोलाई हेर्दै गर्नुहोला। र हात्ती यसै यसै आयो है।
यसै यसै आए।
यस्तो गाउँको बिचभित्र मैले के देखिरहेको छु भने नि, हात्ती यहाँ आएर हात्तीले ज्यान लियो मान्छेको, तर मैले चाहिँ मेरो देखाइबाट मेरो सोचाइबाट होइन के लागिरहेको छ भने गाउँभित्र यसरी हेर्नुहोस् परालको थाक छ होइन, होइन तपाईँले उता पनि देख्न सक्नुहुनेछ है बुवा, परालको थाक देखाइदिनु होला।
त्यहाँनिर छ पराल सबै गाउँभित्र गाउँ यता
पर पनि परालको थाकै थाक छ यो गाउँभित्र। यहाँ देखाउनु होला यतापट्टि हेर्नुहोस् है, परालै पराल छ।
परालै पराल छ यो गाउँ गाउँ।
यही परालकै कारणले त ती हात्तीहरू आएको जस्तो लाग्छ म त बुवा।
होइन हजुर, यो परालका कारणले हो भने त त्यो पराल तान्ने बिगार्ने लडाउने गरिहाल्छ त्यो, तर होइन यो चाहिँ अब जङ्गलमा केही छैन खानेकुरो, हेर्नुहोस् सकिएको छ जङ्गल।
हजुर हजुर हजुर, हात्तीले पराल त खान्छ नि।
पराल चाहिँ बरु भत्काउँछ र फ्याँकिदिन्छ।
हजुर
धान भएको पराल चाहिँ खान्छ हेर्नु, धान नभएको चाहिँ छुँदैन, यो पराल छुँदैन छुँदैन।
हजुर, छुँदैनन् है। कसरी चाहिँ अनि यस्तो गाउँभित्र चाहिँ हात्ती आयो हौ?
ए अनि यो गाउँमा सधैँ आउँछ भन्छन्। अब यहाँ त 5वटा 6वटा आउँछन् दिनपछि भन्नु भन्छ।
ओ
मेरो घर त उहाँ तल गई अब छ तपाईँको, र पनि उहाँ पनि पुग्छन्, तर एक्लै एउटा।
हजुर, हो हो हो। अहिले बुवा नि जुन त्यो हात्तीबाट मृत्यु भएको छ नि बुवा, उहाँलाई यति बेला कहाँ लगिएको छ
उहाँ लगाएछ अरे, उहाँ के अरे त्यो यो कोशी हस्पिटल त्यो यो
पोस्टमार्टमको लागि?
पोस्टमार्टमको लागि
ती मृत्यु भएका बुवालाई बिहान पख यहाँ देख्नुभयो कि देख्नु भएन?
देखिनँ हामीले चाहिँ हामीले अलिक टाढा थियौँ, देख्यौँ न, यहाँ देख्नु चाहिँ धेरै देखेका छन्।
ए देख्नु भएन। हजुर,
अनि अब त्यो फालेको ठाउँ पनि अब त्यस्तो चाहिँ गर्दा त्यो तिरपलले छोपेर त्यहाँ राखेछन्, राति रातभरि लुगेछन्।
बिहान कति बजी लग्यो उहाँलाई पोस्टमार्टमको लागि?
बिहान चाहिँ 8 बजे लगेछन् पोस्टमार्टम।
ओ राति चाहिँ ठ्याक्कै 12 बजी घटना भएको।
12 बजेको घटना।
यो डुँड हेर्नु न, यो डुँड यस्तो फुटेको छ, यो मान्छेले नै पछारेर हो, यो
मान्छे पछारेर उसैले
भन्दा हात्तीले टेक्यो होला क्या यो।
उसले पनि फुटाए।
उनीहरूले फुटाएको नि यो हात्तीले नै।
हात्तीले नै है।
अनि यहीँ पछारेको अरे तपाईँको। अनि यहाँ मरिसक्यो भनेपछि माटो दिएर मात्रै छोड्छ अरे।
ओहो हो,
त्यति चाहिँ हात्तीको शक्ति।
यताबाट, यता माथिबाट।
उताबाट आयो, यताबाट घिस्याउँदै ल्याएछ, यसै यसै ल्याएर अनि यहाँ ल्याएर मान्छेले तानेर ल्याएर यहाँ पछार्यो।
ए यताबाट तानेको मान्छेलाई।
अनि यहाँ चाहिँ यो अब मऱ्यो भनेपछि यहाँ माटो दिएर अनि स्वाट्ट यता गएछ। हेर्नु यसै
ए यता पर गएछ है।
यसै गएछ।
यहाँ टिकबारी थियो अरे पहिले, यहाँ टिकबारीमा चाहिँ आएको थिएन अरे।
हजुर,
अनि टिकबारी भन्थे अरे यहाँनिर। यतै चर्न आउँदाखेरि
ए यो बार पनि फुटा, बार भत्काएछ नि होइन, यो बार पनि।
कस्तो थियो यो बार। यसो लुगा सुकाउने गरेको
ए लुगा सुकाउने भनेपछि हात्ती चाहिँ कहाँबाट आएको रहेछ खासमा?
यताबाट आयो, यताबाट यो बाटोबाट चाहिँ आएको हो।
हजुर,
यो बाटोबाट।
ए
यताबाट यो सबै यताबाट आएर यता मारेर
कति बजी रहेछ रातिको तपाईँलाई थाहा छ?
12:30 बजे अरे।
12:30 बजी राति है।
रातको 12:30 बजे।
ती मृतक बुवा चाहिँ कति वर्षको उमेर?
72 71 वर्षको हुनुहुन्थ्यो अरे।
71 वर्षको।
हजुर।
उहाँ चाहिँ 12 बजी राति चाहिँ बाहिर निस्किनु भएको रहेछ कि भित्रै सुतिराख्नु भएको थियो?
बाहिर निस्केर ठिक्क ढोकाबाट च्याउँदै गर्दा तानेछ हात्तीको सुँडले।
ओ, घरभित्रबाट चाहिँ तानेको हात्तीले?
घरभित्र ठिक्क ढोकामा यसो बाहिर निस्किने हुँदाखेरि तानेछ अनि यता फालिदिएछ उसले। फालेपछि पनि फेरि माथि टेकेर गयो अरे।
आमामा, भित्रैबाट है।
हजुर।
राति को को हुनुहुन्थ्यो घरमा चाहिँ?
अब आमा छोरा
हजुर।
हुनुहुन्थ्यो अरे।
ए, अहिले कहाँ हुनुहुन्छ आमा छोराहरू चाहिँ?
आमा चाहिँ भित्रै हुनुहुन्छ, छोरा चाहिँ बाबुलाई पोस्टमार्टम गर्न लगेछन् विराटनगर।
ए, छोरा चाहिँ कति वर्ष उमेर?
खोइ छोराको त त्यो थाहै नै भएन कि।
ए, आमाको चाहिँ कति वर्ष उमेर?
आमा त्यस्तै 68 जतिको हुनुहुन्छ है। बुढो हुनुहुँदो रहेछ, सुतिराख्नु भएको छ, सुतिराख्नु भएको छ।
ए, सुतिराख्नु भएको छ है।
70 वर्षको
हजुर।
70 वर्ष?
दाई 71 भन्नुभयो।
ए, 71 वर्ष।
हजुर
भित्रैबाट तानेर निकालेको रहेछ नि त होइन?
हो। मुखैमा छोरो चाहिँ ले तान्दा तान्दै पनि उसले भ्याइदिएको क्या
ए, कहाँबाट एकचोटि अलिकति देखाउन सक्नुहुन्छ?
गेटैमा तपाईँको।
जाउँ न ल, एकचोटि देखाइदिनुहोस् न। दर्शकबिन, यहाँ घरभित्रबाट चाहिँ हात्तीले तानेर निकालेको भनेर चाहिँ यहाँ स्थानीयवासी र यहाँ घरका सम्बन्धित मान्छेहरूले चाहिँ भनिराख्नु भएको छ भने।
यही ढोका भयो, यहीँनिर ठ्याक्कै नै तपाईँको यहाँबाट
ए हजुर हजुर। ओ, कुन ढोका? अलिकति जानुहोस् त ढोकामा। बुवा चाहिँ राति 12 बजी यहाँबाट चियाएको।
यहाँबाट निस्किनु भयो बाउ छोरा।
हजुर
बाउ छोरा निस्किँदाखेरि ठ्याक्कै यहाँ देख्दाखेरि होइन, अनि छोराले चाहिँ जाउँ बुवा भित्र भन्दाखेरि भित्र जान मान्नु भयो, ठ्याक्कै आएर पक्रिएको नि त।
हजुर हजुर। बाबा।
सुँडेले पक्रेर यहाँबाट यता लगेर डुँडमा लगेर त्यहाँ पछारेर
आइपुग्यो।
हजुर।
परतिर फ्याँकिदिएछ भनौँ न।
हो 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 हो।
उता लास्टमा फालिदियो। उता फालिदियो।
त्यहाँ त्यति बेर पछाडि खोज्दाखेरि अब ऊ हात्ती जब भागो, भागेर हेर्दाखेरि अघि नै गइसक्नु भयो।
जस्तै यो ठाउँ त एउटा गाउँ हो, जङ्गल पनि होइन होइन?
हजुर
यहाँ यस्तो ठाउँमा चाहिँ कसरी हात्ती आयो? अचम्म पर्यो है।
होइन, दिनै पछि हिजो तपाईँको ऊ
दिनै तपाईँको
ए दिनै है?
त्यहाँको एउटा घर भत्काएको,
दिनै।
ए दिनै पछि आउँछ।
दिनै पछि हिजो ऊ यहाँ परतिर मात्रै घर भत्केको रहेछ,
ओहो, घर भत्क्यो। यो चोटि चाहिँ मान्छेको ज्यानै लियो है हात्तीले।
ज्यानै लियो।
त्यो चाहिँ घर भत्काइयो,
अहिलेसम्म अब यहाँ निकैजना 4-5 जना भयो अरे
हजुर।
मरेका मारेको
मारेको
यहाँका स्थानीय सरकारले चाहिँ यहाँ जुन हात्तीलाई खेदाउने साइरनहरू के यताउता तपाईँहरूले उपलब्ध गराएको छैन?
छ। साइरन पनि बजाउँछ कुद्छ पुलिसहरू, वा कति कुद्छन् कति कुद्छन्,
ए बजाउँछ है।
आइराख्छन् पुलिस त,
तर आएपछि तपाईँको के होला,
तर यो सम्भव भएन।
हजुर।
अब दिनै पछिको अब तपाईँको
आइहाल्नुहुन्छ।
ऊ पुलिसलाई पनि डर हुन्छ, हात्तीको अगाडि आउनु सक्दैन।
फेरि अब बाटै बाटो
हो हो
अनि पर ठुलो जनावर पर परबाट चाहिँ साइरन बजाइदिन्छ नि।
हुन्छन्, अब यो माझामा पस्ने बाटो
हो हो हो।
धेरै
आउन त यहाँ के 6 बजी आइपुग्छ।
छैन।
6 बजी नबजी है।
उहाँ हाम्रो तल त पुग्छन् तपाईँको
बच्चा लिएर आएको रहेछ, बच्चाले गर्दा चाहिँ क्या उसले बच्चा लिएर त्यो बच्चालाई आक्रमण गर्छन् भनेर उसले
ए बच्चा लिएर आएको रहेछ।
भनेर उसले
अब मान्छे मारेपछि चाहिँ अनि बच्चा चाहिँ पो हिँड्यो नि, बच्चासँगै सँगै आएको
ओहो हो, बच्चासँगै आएको रहेछ है। यहाँनिर चाहिँ यसो हेर्दाखेरि यहाँनिर चाहिँ बारीहरू छ होइन, आलु बारीहरू जस्तो देखिन्छ, सागबारीहरू जस्तो देखिन्छ होइन। यी साग
ठ्याक्कै यही ठाउँमै हो पक्रेर ल्यायो।
हो, यहाँ यसो हेर्दाखेरि साग खान यो बारीहरू
माउ बच्चा आयो,
खाना होइन, मान्छेलाई एट्याक गरेर कुदेर आएर झ्यापै एकैचोटि आक्रमण होइन।
बाबा एकैचोटि कुदेर आएको।
ऊ हेर्नु नि पाइला।
आमामा हो रहेछ त पाइलाहरू। हेर्नुहोस् त दर्शक पनि, यहाँ पाइलाहरू हेर्नुहोस्, कत्रो ठुलो पाइलाहरू तपाईँले देखिराख्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ एकैचोटि चाहिँ हात्ती मान्छे मार्नकै लागि चाहिँ एकैचोटि आक्रमण गर्नुको लागि आक्रमण गरेको भनेर यहाँका स्थानीयवासीले भन्नुभएको छ भने यहाँ हेर्नुहोस्, एकैचोटि चाहिँ यहाँबाट कुदेर आएर चाहिँ यो सागबारी चाहिँ मार्दै मार्दै आएर चाहिँ जुन घरको दैलोबाट च्याउँदाखेरि चाहिँ हात्तीको सुँडोले तानेर निकालेर चाहिँ मान्छेलाई मारेको भन्ने खालको यहाँ स्थानीयवासीले बताउनु भएको छ भने त्यहाँ देख्यौँ हामीले पनि है, यस्तो चाहिँ एकैचोटि कुदेर आएकै जस्तो लाग्यो है यसो हेर्दाखेरि। र
मेरो चाहिँ साडु दाइ, मेरो साडु दाइ
यो तपाईँको साँडो दाइ है? ए यहाँ पहिला पहिला पनि मान्छेको ज्यान लिएको थियो कि थिएन?
5जना, अहिलेसम्म 4जना, यहाँ दाइसम्म 5जना भयो।
ए 5 जनाको ज्यान लिइसक्यो।
5जनाको ज्यान लिइसक्यो।
ठ्याक्कै यो कुन ठाउँ भनिदिनुहोस् न।
अनि तपाईँको यहाँ त जङ्गलको छेउ
यो एकछिन चाहिँ यो सबै कुरो त मलाई भएन हौ।
ए यो ठ्याक्कै कुन ठाउँ हो यो भनिदिनुहोस् त।
यताबाट यता होइन।
यो ठ्याक्कै कुन ठाउँ भनिदिनुहोस् त, यो ठ्याक्कै ठाउँको नाम।
सलकपुर हो। यहाँ बोल्न चाहिँ सलकपुरै भन्छ। अब यहाँ कति वार्ड मुनाल चोक भन्ने त्यहाँ बोर्ड टाँगेको छ, मुनाल चोक 8 नम्बर वार्ड।
वडा नम्बर कति हो? यहाँ त आजभन्दा पहिला पनि घटना भएको रहेछ नि त होइन, हातीबाट होइन?
5जना भइसक्यो सुन्नुको, 5जना भइसक्यो, 5जना भइसक्यो।
5जना भइसक्यो अरे बुवा, 5जना भइसक्यो है। ठ्याक्कै यो ठाउँको नाम भनिदिनुहोस् त बुवा।
यो ठाउँको नाम मुनाल चोक अरे नि त, मुनाल चोक भनिरहेको छ यो ठाउँ होइन हजुर?
मिलन चोक है,
सलकपुर
सलकपुर मुनाल
मुनाल चोक।
मुनाल चोक।
चोक
5जना घटना घटिसक्यो अहिलेसम्म हात्तीले।
घटिसक्यो।
एक महिना अगाडि पनि यहाँ परतिरै ठ्याक्कै आज एक महिना भयो यहाँ पर क्रिस
हजुर हजुर,
उता बुढोकालीको नि घर भत्कायो नि
श्रेष्ठको थियो।
नाम त खोइ के भयो नि अब श्रेष्ठ हो,
हिजो।
त्यही त ठ्याक्कै एक महिनै भयो उहाँ पनि त्यस्तै भएको।
जङ्गलमा हो, उसलाई चाहिँ जङ्गलमा हो, एक महिना भयो।
जङ्गल दाउरा लिन जाँदा हो उहाँलाई चाहिँ।
जङ्गलमा हो।
पुस 5 गतेको घटना।
हजुर हजुर, बिहान दाउरा लिन जाँदा उहाँलाई चाहिँ
हजुर, त्यहाँ त जङ्गल जाँदाखेरि रहेछ, जङ्गलमा त हात्ती हुन्छ अहिलेको समयमा होइन, तर यहाँ त अब एउटा गाउँमै घरभित्रै आएर चाहिँ यसरी आक्रमण गर्नु भनेको त होइन, यो त कस्तो खालको घटना भनौँ यो त।
यहाँ चाहिँ हजुर हजुर घरमै आएर अन्त
हेर्नु त घरभित्रै आएर चाहिँ
खोइ अब सोच्नै नसक्ने घटना भनौँ न होइन, घरमै आएर।
सोच्नै नसक्ने घटना हो नि होइन।
हजुर
त्यो पनि एकैचोटि चाहिँ हात्तीले आक्रमण गरेको रहेछ नि त मान्छेले होइन।
एकैचोटि आएर अस्ति उ यहाँ परतिर पनि त घर पनि भत्काएको अरे,
यताबाट आयो अरे
हजुर हजुर,
घर पनि भत्काएको रहेछ।
बाउ छोरा नै मारेर छ
ओहो हो,
उतै घर त हो नि हिजोको राति अब तपाईँको गरेको उयो पक्कादेखि वल्लो घर,
निस्केको थियो भने अनि मारिहाल्ने थियो नि। कुन घर हो त्यहाँ नि
ए त्यो पक्कादेखि वल्लो घर हो।
हिजो रातिको घटना चाहिँ त्यहाँ हो।
त्यहाँ
रेलिङ सेलिङ सबै भत्काइदिएर अब
हजुर हजुर,
रातै पछि आउँदो रहेछ नि।
रातै पछि रातै।
एक महिनै भयो नि यो हात्ती, एक महिना धेरै
यहाँ त बस्नलाई
कमसेकम सरकारले पनि त यसलाई त होइन नियन्त्रण
भइसक्यो, एक महिनै धेरै भइसक्यो।
एकैचोटि तपाईँले भन्नुहोस् सर, सरकारलाई के भन्नुहुन्छ?
गर्नलाई अलिकति तपाईँको
अहिलेसम्म 5 जनाको घटना घटिसक्यो हात्तीबाट यहाँनिर।
गयो, यसको लागि कुनै न कुनै नियन्त्रण गर्ने एउटा उपाय त गर्नुपर्ने हो नि, तर सरकारबाट खोइ अहिलेसम्म यस्तो देखिएन।
यो हात हो ल, एकै तपाईँले सरकारसम्म पक्कै नै पुग्छ यो भिडियो, सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले भन्नुहोस्।
र सबैभन्दा ठुलो कुरो के भने यहाँको बासिन्दाहरूलाई कमसेकम सुरक्षाको महसुस त हुन दिनु पर्यो नि, तर यो छैन यहाँनिर।
हजुर, ओ ओहो, हजुर,
अब भरे पनि आउँछ कि बा, अब रातो दिन त यहाँ त अब डराएरै
जसलाई भयो भयो,
किनभने 5 जनाको घटना घटिसक्यो यहाँनिर हात्तीबाटै।
बस्नुपर्ने घटिसक्यो हात्तीबाटै, र
होइन।
र अलिक
अहिलेसम्म अब सरकारको पक्षबाट केही पनि छैन त यसलाई यसो गरौँ, यो नियन्त्रण गरौँ भन्ने कुरो यहाँनिर अहिलेसम्म आएन,
हजुर हजुर, यहाँको स्थानीय सरकारले पनि अलिक चासोको विषय लिनु पर्यो यो, हो कि होइन?
भएन, यो कुनै पहलै भएन। र सबभन्दा दुःख लाग्ने कुरो नि यही हो।
पहिलो कुरा तपाईँले यहाँको स्थानीय सरकारलाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
सबभन्दा मेन कुरो त यसको नियन्त्रण गर्नु पर्यो होइन।
हजुर
यो कुन बाटो हिँड्छ, कसरी हिँड्छ, त्यहाँनिर अब हामीहरूले के गर्नुपर्ने हो, त्यो सुरक्षा यहाँको जनतालाई त दिनु पर्यो नि त।
हजुर हजुर, हो हो हो
सबैभन्दा ठुलो कुरो नि यहाँ सुरक्षा। अब आज त घटना भयो, भरे बेलुका पनि हुनसक्छ।
हो, सही कुरा छ।
यसको नियन्त्रण चाहिँ कसो गरी गर्ने त?
हो,
अब यहाँ कसरी बस्नु, यहाँ डरमर्दो भएन यता आमाहरूलाई
त यहाँको स्थानीय सरकारले चाहिँ सबैभन्दा पहल यो गरिदिनु।
तपाईँलाई एकदम डरमर्दो भयो है।
बुढेसकालमा
यहाँ त
हो
बिचरा।
अब आज यहाँ कसरी बस्ने भन्ने कुरो नि अब डरमर्दो छ नि त।
ढोकैबाट तानेर लान्छ माऱ्यो भने चाहिँ अनि डर भयो नि त, यो घर त यसो ठेल्दाखेरि पनि जान्छ।
डर भएन यहाँ अब कसरी बाँच्नु? यहाँ आमा आइमे केटाकेटी बुढी मान्छे आमाहरू कसरी बस्नुहुन्छ घर?
बच्चाहरू छन् होला।
मेन घरको ठुलो गार्जन बितिसक्नुभयो, अब केही केटाकेटी मात्रै छन्, अब यी बालखा
बितिसक्नु भयो हो।
अनि बालबालिका कहाँ जानु?
केटाकेटी लिएर कहाँ जाने, के कसरी बस्ने, त्यसको लागि लु हामी यसो गर्छौँ है भनेर स्थानीय सरकारले भन्दैदेखि धेरै राम्रो हुने थियो, तर त्यो पहल अहिलेसम्म सुन्नमा आएको
हजुर, हो,
मान्छेको खोजी नै गर्दैन
सुन्नमा आएको छैन है।
छैन।
सरकारले, के को अनि गर्दैन,
पक्कै पनि तपाईँहरूको आवाज सुन्नुहुन्छ होला अहिलेसम्म 5 जनाको।
गर्दैन सरकारले, मान्छे गर्दैन
तपाईँहरूले आवाज निकाल्नु पर्यो, तपाईँले भन्नु पर्यो नि त यो त होइन। अब आवाज ननिकालिकन तपाईँले नभनिकन त अब उहाँहरूले हेर्ने कुरा भएन होइन। यहाँको
भने पनि सुन्दैन।
होइन, एक वर्ष भयो तपाईँको यहाँनिर यसरी आइराखेको छ, प्रत्येक दिन प्रत्येक महिना।
हजुर हजुर हजुर,
अब त्यसको लागि अब कति पहल गर्ने, त्यो सरकारले पनि त, अब स्थानीय सरकारले पनि सोच्नुपर्ने कुरा हो नि
हो
अब पुलिसहरू चाहिँ जब हिँड्छन् तपाईँको पुलिसहरूलाई नि त थाहा छ नि त फेरि।
त।
हो हो
अब घरभित्रबाट लगेर
कोही आफ्नै सुरक्षामा।
घर मार्नु सानो कुरो।
मार्नु भनेको सानो कुरो हो?
हो, घरभित्रै पसेर।
घरभित्रै हो नि त यो त, घरभित्र हो नि त।
ठ्याक्कै यहाँ मृत्यु हुने बुवाको नाम चाहिँ के भन्नुभयो?
हरिप्रसाद घिमिरे,
हरिप्रसाद घिमिरे।
ए हरिप्रसाद घिमिरे।
हरिप्रसाद घिमिरे।
ए हजुर हजुर। दर्शकबिन हेर्नुहोस्, यहाँनिर चाहिँ एकैचोटि हात्तीले आक्रमण गरिसकेपछि यति बेला यहाँका जुन स्थानीय यहाँ गाउँघरका चाहिँ जनजीवन तहस नहस पनि भइसकेको छ, किनकि उहाँहरूले चाहिँ हामीलाई अहिलेसम्म सुरक्षा केही पनि गरेको छैन स्थानीय सरकारले भनेर उहाँले गुनासो गरिराख्नु भएको छ। घरभित्रबाट यसरी मात्रै मुन्टो निकालेर हेरेको थियो, एकैचोटि हात्ती आएर आक्रमण गरेर ती ढोकाभित्रबाट तानेर सुडोले निकालेर पछारेर मारेको छ। दर्शकबिन, त्यो पनि डुट छ एउटा सिमेन्टीको डुटमा पछार्दाखेरि सिमेन्टीको डुटै छल्लाबिल्ला सबै फुट्यो। दर्शकबिन, त्यति दह्रो सिमेन्टीको डुट त्यसरी फुट्नु कतिसम्म चाहिँ हात्तीले पछारेको रहेछ। त्यति साह्रो दह्रो सिमेन्टको डुटै फुट्ने गरी सिमेन्टको डुटमाथि पछारे ती वृद्ध बुवालाई। दर्शकबिन, यो समाचार हेर्दा एकदम डरलाग्दो छ। दर्शकबिन हेर्नुहोस्, यहाँनिर सरर देखाउँ, हेर्नुहोस् यो सबै हेर्नुहोस् गाउँहरू छ यहाँ, गाउँभित्र हेर्नुहोस् यो सबै गाउँहरू हेर्नुहोस्, यहाँनिर घुमाउँ घुमाउँ गाउँ हेर्नुहोस्, यहाँ गाउँ वरिपरि छ, वरिपरि छ है गाउँ हेर्नुहोस्, यहाँनिर सबै गाउँै गाउँ छ, गाउँै गाउँ छ। र हेर्नुहोस् यहाँनिर यस्तो डरलाग्दो घटना घटेको।